मेरो नाम दानबहादुर चन्द। मेरो घर अब जिल्ला बैतडी।
हजुर।
बैतडी भन्नाले अहिले महाकाली अञ्चल सातौँ प्रदेशको बस्कोट गाउँ। बस्कोट भन्दाखेरि एउटा परिचित ठाउँ हो बैतडीको। कुनै बेला बस्कोटभित्रै बैतडी थियो, अहिले बैतडीभित्र बस्कोट छ। त्यहाँ राजपुरुषहरू जन्मेका हुन्, राजस्थान हो। अब हाम्रो बैतडीको प्रोपर बैतडीको धेरै मानिसको जन्मपत्रिका हुन्छ नि, त्यसमा कुल्लिएको कोट दुर्ग निकटे बस्कोट राजस्थाने भनेर परिचय लेखेको हुन्छ।
हजुर।
हेर्नुहोस्, त्यो बैतडी एउटा गर्खा, त्यसलाई अब बैतडी राज्यको ढिकदेखि लिएर सोराडको दोभानसम्म एरियासम्म त्यसलाई बैतडी भन्ने चलन छ। बैतडी दुई छन् हेर्नुहोस्, एउटा जिल्ला बैतडी, एउटा बैतडी जसको नाउँबाट जिल्लाको नाउँ रह्यो, बैतडी राज्य थियो भनौँ नि। अब त्यो बैतडीको हामीहरूको चन्दहरूको त्यस बेलाको पुर्खाहरूले को एरियालाई बैतडी भनिन्छ।
हजुर।
अब त्यस बैतडीभित्रै अहिले सोराड, पुर्चौडी, मारमा, अब पहिले अब धुम, त्यो दार्चुला पनि बैतडी जिल्लाभित्र थियो। त्यो पछि आठ गोर्खामा बाँडियो। त्यो गोर्खा राज्यले अधीनस्थ भएपछि राणाहरूको त्यो राज्य व्यवस्था 33 जिल्लाभित्र आठ गोर्खाभित्रको जिल्ला बैतडी थियो, जसको सदरमुकाम बैतडी थियो। गोर्खा पनि बैतडी, जिल्ला पनि बैतडी, डबल बैतडी भयो। त्यहीभित्र बस्कोट भयो। अब बस्कोट भन्नाले राजस्थानै भनेर त्यहाँ जन्मपत्रिकामा हरेक बैतडी गोर्खाका मान्छेहरूको जन्मपत्रिकामा परिचयमा त्यो लेखेको हुन्छ, कुल्लिएको दुर्ग निकटे बस्कोट राजस्थाने भनेर।
यो कुरो त हजुरहरूको बैतडीको सामान्यता परिवेशको बारेमा, त्यहाँको भौगोलिक क्षेत्रको बारेमा भनेपछि, तर हजुरहरूको परिवार पहिचान गर्नका लागि जस्तो गरेर के के कुराहरू मिल्नु जरुरी छ?
अब हामीहरूको पहिचान गर्न लागि वैदिक कालदेखि लिएर पुरानो इतिहास हेर्दाखेरि चन्द्रवंशी, अब ठकुरीहरूमा सूर्यवंशी, चन्द्रवंशी, काहीँ काहीँ यो अब अग्निवंश पनि लेखिया छ, नागवंश पनि लेखिया छ होइन।
हजुर।
ठकुरीहरूमा पुरानो क्षेत्रीयहरूमा हामीहरू चन्द्रवंशी हौँ,
हजुर। क्षत्रिय राजपूत भनौँ पहिलेका।
चन्द्रवंशी होइन।
हजुर।
जसरी अब सूर्य र चन्द्र भनेर सूर्यवंशी र चन्द्रवंशीको नै विशेष महत्त्व छ हाम्रा कथा पुराणहरूमा। सूर्यवंशी र चन्द्रवंशी राजाहरूकै जसरी राम भए सूर्यवंशी,
सूर्यवंशी रघुवंशी भन्ने एउटै थियो।
एउटा सूर्यवंशी। अब रघुवंश भनेको त रामको पुर्खालाई हो। त्यो कुल धर्म अनुसार एउटा कुल धर्म, एउटा धर्म, एउटा कुल धर्म पनि भनिन्छ।
हजुर।
आफ्नो तीन पुस्ता पहिलेको पुर्खाले चलिआएको काम गर्ने कुरालाई कुल धर्म भनिन्छ। हेर्नुहोस्, मैले एउटा कुल धर्मको विषयमा कहाँ देखाएको थिएँ।
हजुर हजुर।
कुल धर्म भनेको आफ्नो पुर्खाले, जसरी रामकै भनौँ रघुकुल भन्छन् नि, रामको बाजे परबाजे रघु हुन्, त्यसले रघुकुल भयो।
हजुर।
नत्र हुँदो सूर्यवंश भन्नाले सूर्यवंशी।
हजुर।
त्यस्तै हाम्रो चन्द्रवंशी हुन्। अब चन्द्रवंशीमा जसरी पाण्डवहरू छन्, ती
पछि यदुवंशी पनि भन्नुहुन्छ त्यो चन्द्र।
यदु पनि चन्द्रवंशीभित्रै आयो।
हजुर हजुर।
अब यदुका सन्तानलाई यदुवंशी भन्यो होइन, पाण्डवहरू पनि चन्द्रवंशी हुन्।
हजुर। हजुर।
पछि त्यो त्रेता युगमा यदुवंशी, अब द्वापरमा त्रेतामा सूर्यवंशमा भगवान्ले अवतार लियो। त्रेता त्यो द्वापरमा भगवान्ले यदु चन्द्रवंशमा अवतार लिएको छ, चन्द्रवंशी होइन। अब त्यो पाण्डवहरू कृष्ण यो चन्द्रवंशी भनिन्छ। त्यस्तै पछि राजा नहुष सहुष कति ठुल्ठुला चन्द्रवंशमा पनि पुराणहरूमा धेरै ठुल्ठुला राजाहरू महाराजाहरू जन्मे। त्यही मध्ये हामीहरू आयो। अब हाम्रो इतिहास बैतडीको चन्दहरूको इतिहास राणादेव, भानादेव, उदयदेव तीन महापुरुष राजपुरुषकोबाट सुरु भएको थियो। अब ती अब इतिहासले खोजेपछि चाहिँ कहाँका राजा थिए, कस्ता थिए, तर ती राजपुरुष थिए, उनीहरूले आएर बैतडीमा आफ्नो राज्य भनौँ अथवा ठाउँ स्थापित गर्यो। त्यसमध्ये राणादेवका सन्तान हामीहरू बैतडी बस्ने, उदयदेवका सन्तान बैतडीकै सोराड क्षेत्र, तल्लो सोराड र मल्लो सोराड दुई क्षेत्र छ, त्यहाँ बसे। अब भानादेव तेस्रो जो थिए उनका सन्तान त्योभन्दा अगाडि सरे। अब कोही बोगटानतिर अथवा त्यो रुकुम त्यहाँ पनि छन् भन्छन्। अब त्यो तिनीहरूसित के मिल्छ, कति मिल्छ, कसो मिल्छ, त्यो त अब खोजेपछि थाहा हुने कुरा हो होइन।
यो पहिचान गर्नलाई के के कुरो मिल्नु जरुरी छ हजुरको?
पहिचान गर्नलाई सबभन्दा पहिले त हामी चन्दहरूकोमा, अब हामी बैतडीको चन्दहरूमा गोत्र मिल्छ। जस्तै हामी गौतम गोत्र, अब सोराड बैतडीको हामीहरू गौतम गोत्र छ।
के गोत्रीय हो? हजुर,
अब भानादेव भनेपछि त्यतिकै तेस्रो भाइ भनेपछि ती पनि अब गौतम गोत्र भयो होइन।
त्यही गोत्र हो।
अब गौतम गोत्रीय चन्द कोही अब जहाँ पनि भेटिए त्यो हामीहरूकै ती भानादेवको सन्तान भए होइन। अब चन्द्रवंशी हुनु पर्यो।
गौतम गोत्री चन्द्रवंशी हुनु पर्यो, केदारसँग केदार देवता हुनु पर्यो।
अब देवता पनि यहाँ कस्तो छ भनेपछि अब देवता त ठाउँ अनुसार अब हाम्रो यहाँ हामी अहिले बैतडीमा जगन्नाथ भन्छ, जगन्नाथ पनि त्यो केदार भने शिव हुन् होइन।
हजुर हजुर
अब बैतडीमा पनि अब ऊ छ के अरे, अब दुईवटा केदार छन्, एउटा गल्ले केदार, एउटा माथि रौला केदार, दुईवटा महा ठुला केदारमा गनिन्छ होइन। अब चार केदार छन्, दुईवटा केदार पिथौरागढमा छन्, दुईवटा केदार हाम्रो बैतडीमा छन्। चार केदारमध्ये दुई केदार रौला केदार र गल्ले केदार बैतडीमा छन्, जो सोराड र बैतडीको ठिक्क सिमानामा छन् ती दुईवटा केदार।
ती केदारको टिको केदारमा ठकुरीको रूपमा हजुर नै को हजुर
जान्छन् रौला केदारमा, त्योमा त अब आफ्नो आफ्नो तरिकाले आफ्नो अब अहिलेको त्यहाँ जो लोकल रुममा जो त्यो नजिक बस्छन् चन्दहरू
ठकुरीको मान सम्मान यहाँहरूलाई नै छ त्यहाँ।
छ। त्यो अब बैतडीमा के बैतडीमा हेर्नुहोस्, जो अहिले समावेशी भन्ने शब्द छ त्यो आजभन्दा धेरै पहिलेदेखि नै लागू भएको जस्तो छ समावेशी।
हजुर हजुर
त्यहाँ हरेक त्यस्तो ठाउँमा, सामाजिक ठाउँमा हरेक त्यस बेला भएका जो पनि जाति छन्, जुन पनि जाति छ, चाहे त्यो सिड्युल कास्ट होस्, चाहे माथिल्लो होस्, ब्राह्मण होस्, प्रत्येकको स्थान निश्चित गरेर त्यसको मान सम्मान र त्यसको काम कर्तव्य तोकिएको छ त्यहाँ हरेक जातिको।
हजुर।
त्यो जातिको त्यो आफ्नो किसिमको एउटा कुनै न कुनै उसको सम्मान राखिदिएको छ। त्यो व्यवस्था आजभन्दा कैयौँ पिँढी कैयौँ वर्ष पहिले नै त्यहाँ पाइन्छ। त्यहाँ गएर त्यहाँको मन्दिरहरूको अथवा त्यहाँको समाजको रीतिथितिको अध्ययन गऱ्यो भने त्यो प्रष्ट बुझिन्छ, जुन जाति त्यस बेला त्यहाँ थिए तिनको कुनै न कुनै केही न केही सम्मान छ।
यो ठकुरीकी ठकुरानीहरू कुनै कुनै देवताका अधेका रहने चलन छ।
अधिकार रहने चलन छ अहिले पनि हाम्रो त्यहाँ। जसरी हाम्रै यो भगवतीको यहाँ पनि छ, हाम्रो ठकुरानीहरूले सितमितै जाँदैन, जसरी गए पनि त्यहाँ एउटा निश्चित ठाउँ राखिदिएको हुन्छ होइन।
अधेका।
त्यो तरिकाले जाने, ती तरिकाले बस्ने एउटा निश्चित छ। हामीहरूलाई पनि ठकुरीहरूलाई पनि एउटा फिक्स तरिकाले जाने होइन, र हामीले पनि देवताको कसरी मान मर्यादा गर्ने एउटा निश्चितताहरू त्यहाँ तोकिएका हुन्छन्। त्यो अहिलेसम्म त्यो चलिआएको छ। जाँच लैजाने, त्यो देवताको यहाँ गएर आफूले चढावा कसरी गर्ने, देवताको तर्फबाट ठकुरीलाई पाइने सम्मानहरूको व्यवस्था छ।
यो बोक्टानतिर गएका भानादेवका सन्तान भनेर बोक्टानका चन्दहरू भनेर भन्छन्। गौतमको ती चन्द्रवंशी हुन्। त्यहाँ ठुला केदार भन्ने छन्, ठुला तीर्थको रूपमा लिने गरिन्छ। यो कार्तिक शुक्ल त्रयोदशी चतुर्दशीमा जाँच हुन्छ र त्यही पर्वमा त्यहाँ चाहिँ पूजन हुन्छ। ती ठुला केदारका टिकैत टेका अगेवानी बोक्टानका ती भानादेव झापरदेव त्यही वंशजका चन्दहरूलाई छन् र उहाँहरूको ठकुरानीहरू त्यहाँ चाहिँ जाँदैनन्, अधेका रहन्छन्। तल्लो सराडतिर पनि अब यो सराडतिर पनि केदारका अधेका चन्द ठकुरीकै महारानीहरू ठकुरानीहरू रहन्छन् भन्ने कुरो छ। माथि उता सदरमुकामतिर राणादेव अन्तर्गत पनि त्यहाँका कुनै केदारका अधेका ठकुरानीहरू छन्।
र त्यो देउले केदार अथवा त्यो पिपलकोटतिर देउले केदार, त्यो केदारहरू छन्। अब त्यहाँ ठकुरानीहरूले त सायद जाँदैन, हामीले जान लगेर जाने चलन छ त्यहाँ होइन,
जात त सबै ठाउँ लगेर जान्थ्यो नि त होइन। हजुर
जाने चलन छ ठकुरीहरूले। अब त्यो अधिका अब अहिले त अधिका त पहिले अब ठकुरानीहरू सबैसित अधिका हुन्थ्यो, अहिले अब अधिका हुने चलन त पहिले त थियो अब होइन। त्यो त अब पर्दा सिस्टम त अब अहिले टुट्यो, अब पहिले त निश्चितै थियो त्यो।
यो वैदिक आर्य राजपूतहरू र ब्राह्मणसम्म नै बाहुनहरूको पनि थियो भन्ने सुन्छु।
अब
वैदिक आर्य राजपूतसँग त पर्दा प्रथा त पहिलेदेखि थियो, अहिले पनि सबै ठाउँ हत्तपत्ती नदेखिने चलन छ।
थियो। अब त्यो अब एउटा कुरा के छ भने चाहिँ अब मुगल कालमा त्यो मुसलमानहरूले मुगल कालमा त्यो भारतमा भएका राजपूतहरूलाई जति क्षति गर्दाखेरि त्यतिकै अब त्यो राजस्थानमा त्यो रानी पद्मिनीले जौहर व्रत गरेको, अर्को गरेको, अर्को, त्यो त त्यो पर्दै सिस्टम त हो त्यो सब होइन।
हजुर हजुर
त्यो भए अहिलेसम्म त्यो सती जाने, पर्दामा बस्ने त्यो चलन थियो। अब सती जाने चलन पनि अब अहिले त देखेनौँ हामीले। अब हाम्रोभन्दा एक दुई पुस्ता अगाडि सती गएका,
हजुरलाई ठिक छ, त्यो ती कुरा आफ्नो ठाउँमा छन्। यी चन्द र ठकुरीहरू कहाँबाट चाहिँ आएका हुन् एक किसिमले भन्ने हो भने कुन बाटो भएर कहाँबाट चाहिँ बैतडी आइपुगे, केही कुराहरू हजुर यहाँ जानकारी भएका?
अब त्यो पुरै जानकारी छैन। आउँदाखेरि त अब कुमाउँ भएर नै आएका हुन् होइन, आउने बाटो नै कुमाउँ हो। त्यस बेला कुमाउँबाट नै अब बैतडीतिर छिर्यो। राज्य विस्तारको सिलसिलामा कुमाउँतिर आयो। किन यतातिर पनि अब उता पहाडको ढोका कुमाउँ हो, तराईबाट छिर्ने।
हजुर
त्यस बेला त यो मधेसबाट, अहिलेको भाबर मधेसबाट आउने यो यतातिरबाट आयो भने यो बोगटान क्षेत्र हो छिर्ने, उतातिरबाट आयो भने कुमाउँ हो होइन।
हजुर।
जसरी अब पुरानो भडाहरूमा पनि तल्लीमाल मल्लीमाल भन्ने चलन छ। अब यो बोगटान र उतातिर यो टनकपुरबाट कुमाउँ नजिक पर्यो।
जस्तै एउटा कुरो हजुरको यो दार्चुला, बैतडी, डडेलधुरा र डोटी बोक्टान तेलेलेकदेखि वारी मुख्यतया भन्ने हो भने सेती नदी पश्चिमको एकै किसिमको संस्कार, देवी देवता, रहनसहन।
त्यो सेती अब हेर्नुहोस्, त्यो पिथौरागढ एरियादेखि लिएर कुमाउँको भन्दा कुमाउँ र सोर र कुमाउँ भन्ने दुईवटा छ त्यहाँ पनि।
हजुर
सोर एरियादेखि लिएर पिथौरागढ, जसलाई अहिले पिथौरागढ डिस्ट्रिक्ट भन्छन्, सोर एरियादेखि लिएर त्यो सेतीसम्मको एरियामा एउटा संस्कृतिको प्रभाव छ, मिल्दोजुल्दो छ। हाम्रा धेरै चलनहरू, धेरै परम्पराहरू मिल्छन्।
एक मिल्नु भनेको एउटै गणसँग सम्बन्धित हुन् भन्ने अनुमान गर्न सकिन्छ सहजै।
किनकि हाम्रो रीतिथिति मिल्ने भएको हुनाले देवी देवता मिल्छ।
देवी देवता मिल्छ। हजुर सबै कुरो।
हाम्रा वैवाहिक जो रीतिरिवाजका सम्बन्धहरू छन्, बिहा गर्ने, व्रत गर्ने, हाम्रा जो मृत्यु संस्कार, जन्म संस्कार करिब करिब धेरै मिल्छन्।
हजुर। अब योमा नि हजुरको जस्तै कि बैतडीका चन्दहरूको बारेमा त राणादेव, उदयदेव, भानुदेव सम्बन्धी यो त क्लियर भयो छ नै। अब समाजमा पनि उहाँहरूको अहिले चाहिँ जुन छ आर्थिक अवस्था, अब हरेक कुरा पहुँचका कुराहरू थुप्रो कुरा आफ्नो ठाउँमा छ। उहाँहरूको चाहिँ आफ्नो किसिमको पुर्ख्यौली इज्जत, मान मर्यादा अहिलेसम्म यथावत छ, उच्च ठकुरीको रूपमा परिचित भइबक्सिन्छ। अब यसमा के अर्को कुरो हजुरलाई जानकारी भएको आधारमा देउबाहरू ठकुरी हुन्, यो त अब सर्वस्वीकार्य विषय पनि हो। यस सम्बन्धी अलिकति यहाँलाई जानकारी भएको कुरा।
अब देउबाहरूको विषयमा मैले के सुनेको छु भनेपछि देउबाहरू अब डोटी राज्यका भनौँ, डोटी शाहीका प्रधान सेनापति भनौँ कि मुख्य मुख्तियार, मुख्य अधिकारी,
हजुर। योमा एक कुरो डोटी राज्यकालभन्दा पनि अगाडि पाल राजाका ताम्रपत्रमा चारजना देउबाहरू साँची बसेको देखिन्छ निर्णय पालका ताम्रपत्रमा।
त्यो धेरै पुरा अब हामीले थाहा पाएअनुसार डोटी राज्यमा उनीहरूको बढी महत्त्व थियो होइन।
हजुर
किनकि डोटी राज्य पहिले त्यति ठुलो थिएन जति पछि शाहीहरूको राज्यमा विस्तार भयो।
हजुर।
अब जुम्लादेखि यो पिथौरागढ सोरसम्म राज्य हुँदाखेरि त्यो ठुलो विस्तार भयो। त्यस बेला डोटी राज्यको राम्रो उदय भयो होइन। त्यस बेला देउबाहरू नै प्रधान मुख्य अधिकारी थिए। अब पछि गएर त्यो लाली देउबाको पालामा डोटी राज्य कुन राजासित निकै खटपट परेर उनी कुमाउँ राज्यमा शरणमा गएर मुनाकोटमा कोटी भएर बसेका छन्। मैले सुने
बडालु कोट, बडालु कोट।
बडालो मुनाकोट होइन, मुख्य ठाउँ बडालो हो, त्यहाँ छ।
हजुर हजुर। कुचा कोट के के कोट भन्नुहुन्छ?
अब त्यो कुरा के छ भने कुमाउँ राजाले पछि डोटी राजालाई माथि आक्रमण गरेको थिए त्यो देउबाकै मद्दतले।
हजुर
अनि ठकुरी सरह नै उहाँलाई मान्यता दिने कुरा पनि र बिहाबरी पनि भएको भन्ने चलन छ। अहिले त त्यहाँ पिथौरागढमा भएका देउबाहरूले सबैले चन्दै लेखाउँछन् होइन, चन्दै लेखे।
हजुर। ठकुर त ठकुरी हुने यिनीहरू,
अब ठकुरी नै अब सित बिहाबरी छ, अब ठकुरी नै
उहाँहरूको बोली भाषा संस्कार अब देवी देवता।
अब त अरू ठकुरी सरह नै बराबरीमा बिहा छ त्यहाँ होइन।
हजुर हजुर हजुर
अब हामीहरूकै पनि कैयौँ बिहाबरी भएका छन् भनेपछि अब त्यो पिथौरागढमा र ठकुरी भन्दा कुनै कमीमा तिनीहरू छैनन्।
हजुर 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 हजुर।
ठकुरी सरह नै बिहाबरी छ, ठाकुर साहब भन्छन् त्यहाँ होइन।
अब हजुर हजुर। अब गौशालातिर पनि अब ठकुरीहरूसँगै हामीहरूले पनि व्यापार गरेका छौँ उहाँहरूसँग।
बोक्टानतिर अब ठकुरीको रूपमा मान्यता पनि छ बाहुनहरू।
अब त्यो अब वैवाहिक सम्बन्धको कुरा त के छ भनेपछि त्यो त समय परिस्थिति अनुसार मान्छेले वैवाहिक कुराहरू गर्ने रहेछन्।
हजुर
अब राज्यमा राज्यको अधिकारी भयो अथवा सत्तामा छ अथवा पदमा छ अथवा सब पहुँचमा छ भनेपछि त्यो त्यस बेला त्यसले महत्त्व पाउने रहेछ। जो राज्यविहीन भयो, पदविहीन भयो भनेपछि त्यो बेला अब त्यो अलिकति ठुलै भए पनि त्यसले आफ्नो वंश, आफ्नो प्राण रक्षाको लागि, धन रक्षाको लागि दब्नु छिप्नु पर्यो भनेपछि त्यो डोमिनेट हुँदै गयो होइन। त्यसले गर्दाखेरि कैयौँ मान्छे, कैयौँ जातिहरू विलिन पनि भए हेर्नुहोस् होइन, कैयौँको पछि उत्थान पनि भयो।
हजुर हजुर।
अब त्यसपछि अब त्यो गोर्खा राज्यको विस्तार भएपछि त्यो एउटा नयाँ संस्कृतिले आयो। गोर्खा राज्यले डोटी राज्यदेखि लिएर कुमाउँ राज्यलाई अधीनस्थ गर्दाखेरि एउटा फेरि उनसित पहुँच पुगेको, उनीसित सम्बन्ध भएकाले उत्थान गयो। जो त्यहाँ थिए, जसको राज्य थियो, उनीहरूको पतन हुँदाखेरि उनी डोमिनेट भए,
जो उहाँहरूको विरुद्धमा गए उनलाई दमन गरियो।
पतन पनि भयो होइन।
हजुर,
त्यसपछि अब राणाहरूको कालमा राणाहरूसित सम्बन्ध हुने ठकुरीहरू उत्थानमा आए, जसले राणाहरूलाई मानेन, जातीय वैवाहिक सम्बन्ध जोडेन, उनीहरू ओझलमा परे होइन।
दमनमा पऱ्यो। हजुर हजुर।
त्यो त यो सत्ताले तलमाथि गर्ने कुरा हो होइन।
यो बोक्टान सम्बन्धी के जान्ने विषय चाहिँ बोक्टानको ठकुरीको बारेमा?
अब बोक्टानका रजवार भन्ने बोक्टान, अब देउपा बोगटी भन्ने हाम्रो भडा सुन्दाखेरि देउपा बोगटीको नाम आउँछ होइन।
हजुर हजुर
ठकुरीको ठकुरीसितै निन्छ, मैले सुनेअनुसार देउपा बोगटी ठकुरीसितै सरोवरमा वैवाहिक सम्बन्ध भएकाहरू हुन्छन्।
हजुर
अब त्यो देउपालाई देउपा किन भन्यो, बोगटीलाई बोगटी किन भन्यो भन्ने कुरा त्यो ऐतिहासिक कुरा हो होइन। तर अब ठकुरीका हाराहारीमा ठकुरीहरूसित वैवाहिक सम्बन्धमा देउपा बोगटीहरूको नाम आएको, सम्बन्ध भएको देखिएको छ, सुनिएको छ।
हजुर। यी देउबा भन्ने यो चाहिँ देवानी पद पछि गएर अपभ्रंशबाट देउबा बोलियो।
अब त्यही त अब
हजुर, न्याय विभागको पद ओकटी हुँदै पछि बोकटी भयो भन्ने तथ्यहरू भेटिन्छ। यस सम्बन्धी यहाँ।
जे भए पनि त्यो राज्य संस्थाका पदाधिकारी हुन् होइन।
हजुर।
चाहे अब त्यो कुन पदमा थिए भन्ने कुरा त्यो त इतिहासले बताउँछ। त्यो राज्य संस्थासित अथवा त्यस बेलाको राज व्यवस्थासित सम्बन्धित खलकहरू हुन्। किनकि अब देउपाहरूको त देउपासित त हाम्रो पुर्खाहरूको मारकाटको धेरै कहानीहरू छन्, कथाहरू छन्। यो देउपा के अरे अब डोटी राज्यको मुख्य हर्ताकर्ता भएको हुनाले, उसले राजाको नजदिक पावरमा भएको हुनाले अरूलाई हेप्ने चेप्ने गरेको हुनाले तिनीसित रिसिबी भएको, दुश्मनी भएकाहरू प्रत्यक्ष प्रमाणहरू छन्।
जस्तै शेरबहादुर देउवा सम्बन्धी के बुझी विषय छ उहाँहरूको खानदान सम्बन्धी, रोखोलाको शेरबहादुर देउवा सम्बन्धी? अब पुर्ख्यौली अहिलेको कुरा छोडौँ, पहिले पुर्ख्यौली कुराहरू।
अब तिनीहरू अब टिहरी र पिथौरागढ गएका देउपा हुन् त पहिले पुर्खा एउटै हुन्।
हजुर
अब त्यस बेला त्यो लाली देउपा भन्ने हर्ताकर्ता अलि बलिया पुरुष भएको हुनाले बढी उन राज्य डोटी राज्यको बढी आँखामा पर्या हुँदा उनी भागेर गए, अरू देउपाहरू त्यहीँ बसे। अब पछि त्यो राजद्रोह लागेपछि त्यो पावरमा रहेन होइन। अब पछि त्यो तर उनीहरूसित हाम्रो व्यक्तिगत सम्बन्धहरू थिए मेरा परिवारका तिनीहरूसित। हाम्रो बुवाहरू हाम्रो पसल थियो, त्यो देउबा, त्यो धनसिंह देउबा मुख्यहरू त्यहाँ छन्, तिनीहरूको यस्तो छ उस्तो छ भनेर सुनेको थिएँ मैले। तिनका एकचोटि त्यो धनसिंह देउपासहित 5-7 जना देउपाहरू त्यो तीर्थ गर्दाखेरि हाम्रो पसलमा बसेका थिए। म पनि त्यो राति त्यहीँ बसेको हुनाले हाम्रो जेठो बुवासित राम्रो सम्बन्ध थियो।
हजुर।
त्यहाँबाट तमाखु पठाउने, त्यो माछाको सुक्टी सुक्टी पठाउने गर्थे तिनीहरू। हाम्रो त्यहाँबाट त्यो सम्बन्धहरू थिए। अब पहिलेदेखि नै अब देउपाहरूको सम्बन्ध नभएको होइन, थियो, वैवाहिक सम्बन्धहरू थिए। त्यो अहिले पछि
यो नि हजुरको अब ठिक छ, त्यो आफ्नो ठाउँमा छ। अब यसमा अब नयाँ पिँढीलाई यहाँ चाहिँ अब वृद्ध भइसक्यो, कति वर्ष भयो हजुरलाई?
मलाई 72 वर्ष भयो।
72 वर्ष भयो।
हजुरलाई इतिहास सम्बन्धी थाहा छ, धेरै कुरा वस्तुस्थिति बुझिबसिएको छ। नयाँ पिँढीलाई केही सन्देश, केही ज्ञान
यो के छ भनेपछि यो रिलेसन, वंशको रिलेसनहरू जतिसुकै अब पहिलेदेखि नै हामी को हौँ, हामी हाम्रो देशप्रति, हाम्रो धर्मप्रति, हाम्रो संस्कृतिप्रति हाम्रो लगाव हुनुपर्छ, त्यो मेट्नु हुँदैन।
हजुर
किनकि त्यसले देशको धर्मको रक्षा भए, धर्मको देशको र आफ्नो संस्कृति रह्यो भने मात्रै त्यो रहन्छ।
हजुर
परम्पराको अब हाम्रो लोकल ठाउँमा आफ्ना आफ्ना किसिमका परम्परा र लोकल माने स्थानीय चलन अनुसार त्यो पनि एउटा धर्मको अङ्ग हो के, त्यसलाई पनि मान्यता दिनुपर्छ।
हजुर हजुर
जसरी अब कुल धर्म भन्ने एउटा भनिन्छ, धर्म त धर्म छ, जसरी हिन्दू धर्म छ, वैदिक धर्म भन्छौँ हामी, तर त्यससितै एउटा कुल धर्म पनि हुन्छ।
हजुर
कुल धर्म भनेको आफ्ना पुर्खाले गरेको व्यवहारलाई चालु अगाडि बढाउनु त्यो कुल धर्म हो।
हजुर।
जस्तै हाम्रो कुल धर्म भन्नाले वैवाहिक सम्बन्ध भयो, आफ्नो धार्मिक सम्बन्ध भयो, अब इष्ट कुल देवतालाई मान्य भयो, आफ्नो परम्परा अनुसार आफ्नो छर छिमेकी गाउँ पडोसको हरेक रीतिथितिलाई मान्यता दिनु जानु परम्परा त्यो कुल धर्मभित्र पर्छ, त्यसलाई मान्यता दिइराख्नुपर्छ।
अब हजुरलाई के भन्नु छ अन्तमा? अन्तमा सानो केही महत्त्वपूर्ण सन्देशहरू, केही कुराहरू पछिको पिँढीलाई, जसै गरेर हजुरकै आफ्नो पछिको पिँढी, हामी सबै अब हर कोहीलाई, मुख्यतया ठकुरीहरूकै पछिको पिँढीहरूलाई।
अब महत्त्वपूर्ण माने मेरो भनाइ के हो भने भुल्नु हुँदैन आफूलाई, आफ्नो इतिहासलाई, आफ्नो परम्परालाई भुल्नु हुँदैन, त्याग्नु हुँदैन, लहलहमा लागेर त्याग्नु हुँदैन। चाहे अब रहन सहन खानपिनको कुरा आधुनिकता छ, त्यो आफ्नो ठाउँमा छ, तर त्याग्न र भुल्नु हुँदैन परम्परालाई र आफ्नो धर्मलाई, परम्परालाई।